एउटा सानो कविता। सबैलाई कुकुर नै चाहिएको छ, सबैलाई कुकुर नै चाहिएको छ। पश्चिमाहरूले तालिम दिएको कुकुर पाल्दछन्, तर नेपाल भारतमा भने भुस्या कुकुरकै बढी देखिएका छन्। कुकुरले सत्य असत्य जान्दैन, मालिकभन्दा अर्कोलाई मान्छे मान्दैन। खान दिए पनि नदिए पनि सधैँ मालिकको जय भन्दै भुकिरहन्छ। आफू जस्तै अर्को कुकुरलाई मेरो भाग खोस्न आयो भनेर भुक्ने मात्र होइन, टोक्ने झम्टने पनि गरिरहन्छ। यसैले त कुकुरको बानी हरेक मालिकलाई मन परेको पर्दछ। मालिकले भनेका कुरा सत्य सम्झेर भुक्न सक्ने, मालिकको विरोध गर्नेलाई टोक्न सक्ने वफादार कुकुर पाल्ने चलन आजभोलि निकै बढेको छ। धर्मको नाममा, जातिको नाममा, संस्कार संस्कृतिको नाममा, राजनीति कुटनीति झुटनीतिको नाममा मान्छेले खान त परे, सामान्य मान्छेले खान त परै जानुहोस्, देख्न पनि नदेखेका खानाका प्रकारका भोजन खुवाएर आँखा चिम्लेर मालिकको सदा जय भन्ने जमात धर्म, जाति र संस्कार संस्कृति राजनीति कुटनीतिका झुटनीतिमा संलग्न गराएर वफादार कुकुर पाल्ने चलन निकै चलेको छ। यही निकै चलेको छ। तर म भने कुन मालिकको पक्षमा कुन कुकुर भोक्दैछ भन्ने नाटक हेरिरहेको छु। धन्यवाद।